यो कमला पुल कहिले सम्पन्न हुन्छ र यहाँबाट सहज रूपमा आवागमन आउन जान गर्न सकिन्छ भनेर भन्न सकिने अवस्था भने छँदै छैन। हामी तपाईँहरूलाई कमला नदीबाट यी दृश्यहरू सम्प्रेषण गरिरहेका छौँ। दर्शकहरू, हामीले अघि पनि भन्यौँ, केही निर्माणका कामहरू अघि बढाइए पनि अझै यो कहिले सम्पन्न हुनेछ, के हुनेछ भन्ने अवस्था निकै अन्यलग्रस्त नै रहेको छ। हामी आशा गर्छौँ छिटोभन्दा छिटो यो पुल निर्माणको काम अघि बढोस् र नयाँ नेतृत्व, नयाँ सरकार जुन आइरहेको छ, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका वरिष्ठ नेता प्रधानमन्त्री बालेन्द्र शाह हुनुहुन्छ। उहाँ स्वयं पनि यही मधेसबाट प्रतिनिधित्व गर्ने र हुलाकी राजमार्ग भन्ने बित्तिकै मधेसको एउटा लाइफलाइन सडकको रूपमा रहेकाले पनि यो हुलाकी राजमार्गले सहज र छिटो रूपमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म पूर्व पश्चिम राजमार्ग अर्थात् महेन्द्र राजमार्गको विकल्पका रूपमा रहेको अर्को राजमार्ग पनि भएकाले यो पुलको निर्माण छिटोभन्दा छिटो सम्पन्न गर्न सकिएको खण्डमा पक्कै पनि एउटा वैकल्पिक पुल, एउटा वैकल्पिक मार्ग पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म तय गर्ने मार्ग निर्माणमा भइरहेको ढिलाइ र यसरी पुल नै भाँसिरहेको अवस्थामा पनि जसरी हुलाकी राजमार्गलाई सुचारू गर्नुपर्ने हो त्यो हुन सकिरहेको छैन र वर्षायाम सुरु भएपछि यो कमला नदीमा जुन अहिले पनि निर्माणको काम भइरहेको छ, तथापि यो काम कहिले के कसरी भन्ने अन्यलता कायमै रहेको छ। दर्शकहरू, हामी दृश्यमा देख्न सक्छौँ यो भाँसिएको पुललाई भन्न मर्मत गर्ने अर्थात् रेक्ट्रोफिट गर्ने काम भइरहेको दृश्य हामी देखाइरहेका छौँ। यसले पनि स्पष्ट हुन्छ, काम केही मात्रामा अघि बढाइए पनि यो कामले अब फेरि वर्षा सुरु भएसँगै यो अहिले गरेको काम पनि फेरि यसै गरी अल्झिने, यसै गरी रोकिने सम्भावना पनि उत्तिकै रहेको छ। पक्कै पनि हुलाकी राजमार्गमा रहेको यो कमला पुल निर्माणमा ठेकदार कम्पनीहरूले आफ्नो प्रयास जारी राखेको भए तापनि यो पुल निर्माणका लागि जुन खालको भन्न तीव्र रूपमा काम हुनुपर्थ्यो त्यो भने भएको देखिँदैन। हामीले यस विषयमा यहाँ काम गरिरहेका निर्माण व्यवसायीसँग पनि केही जिज्ञासा राख्ने प्रयास गर्नेछौँ। हामी तपाईँहरूलाई यी दृश्यहरू सम्प्रेषण गरिरहेका छौँ र हामी तपाईँहरूलाई यस कमला नदीबाट तपाईँहरूलाई यहाँलाई स्वागत छ।
नमस्कार। हजुर, धन्यवाद।
यहाँको परिचय दिनुहोस् न।
हजुर, मेरो सूर्यप्रकाश शर्मा, यहाँको साइट इन्चार्ज पनि हो
यहाँको परिचय दिनुहोस्। हामी कुन चाहिँ कम्पनीबाट?
लुम्बिनी बिल्डर्सबाट।
लुम्बिनी बिल्डर्स। के हो यो बन्छ भत्किन्छ फेरि बिग्रिन्छ, बन्छ भत्किन्छ, 16 वर्ष भइसक्यो, यो कहिले बन्ने?
यस्तो छ, अब यो काम चाहिँ पप्पु लुम्बिनी जेबीको काम हो। अब विगतको कामहरूमा पप्पुले सुरु गर्नुभएको थियो यो काम चाहिँ। लगभग 8-10 वर्ष उहाँहरूको काम गरिसके पश्चात हामी लुम्बिनी बिल्डर्स आएर काम गर्न सुरु गऱ्यौँ।
त्यही क्रममा असारको 18 गते बाढी आइसकेपछि एउटा दुईवटा पिल्लर चाहिँ धसिएको थियो र त्यसपछि यो बाँकीको अहिले जति पनि छ मेन्टेनेन्सको कामहरू चलिरहेछ।
फेरि वर्षा आउने बेला अब यो अहिले काम भइरहेछ, फेरि पनि यही अवस्था हुने त होला नि।
होइन, यो जति पनि कामहरू धेरै थिए, जमिन मुनिका कामहरू थिए, जमिनको मुनिको कामहरू त्यति नदेखिएको मात्रै हो। काम चाहिँ योपालि निकै पनि काम भएको छ। 27वटा पाइल, एउटा क्याप, 3टा फाउन्डेसन र सँगसँगै गडरका काम, स्ल्याबहरूका कामहरू भइरहेछ। काम तीव्र गतिमै गएको छ। सकेसम्म हामीले असारसम्ममा चाहिँ सक्ने प्रयास गर्ने गरेर गरिरहेका छौँ।
त्यो त हेर्दै खण्डहर जस्तो अवस्था छ पुलको, तपाईँ असारसम्म कम्प्लिट गर्ने कुरा गर्नुहुन्छ, त्यो सम्भव छ र भने?
होइन, जति समय लाग्ने कामहरू जमिन मुनिकै काम थिए, अब माथिको कामहरूमा त्यति समय लाग्दैन। अब मौसमले साथ दिएसम्म काम सक्ने गरेर प्रयास गरेछ।
भनेपछि अहिले के के काम भइरहेछन्, फाउन्डेसनका के कस्ता कामहरू भइरहेछन्?
अहिले यो हाम्रो जुन P10मा धसिएको छ त्यसमा चाहिँ यसलाई हामीले लिफ्टिङ गरेर स्ल्याब उठाउने यसको कामहरू चाहिँ भइरहेको छ। सँगसँगै उता गडरहरू लगायतका स्पानका कामहरू पनि भएछ।
भनेपछि के रेक्टिफाई गरे हो हामीले?
रेक्टिफाई होइन, यसमा पुरै पाइलिङ छ नि सबै गरेर यसमा पाइल क्याप बनाएर यसमा चाहिँ यो स्ल्याबहरू चाहिँ लिफ्टिङ गरेर यसलाई उठाउँछौँ र थप नयाँ फाउन्डेसनमा चाहिँ रेस्ट गराउँछौँ, नयाँ फाउन्डेसनको पिल्लरमा।
अनि यो टालाटुली बटौली खेले जस्तो गरेर पुल बन्ला त भने, यता टालेको छ उता टालेको छ,
अब यस्तो छ, अब म पनि लुम्बिनी बिल्डर्स मार्फतै हो होइन। अब हामी आउँदाखेरि यो सबै पिल्लरहरू बनिसकेको थियो र थप दुईवटा स्ल्याब पनि बनिसकेको थियो। त्यही अवस्थामा पप्पुले छोडेपछि अनि हामीले सुरु गऱ्यौँ। कोरोना कालमा सुरु गरेका थियौँ। बाँकीको 10वटा स्ल्याब 2 वर्षमा हामीले त्यति बेला सकाएको थियौँ। सँगसँगै बाँधहरूको कामहरू, रोडको कामहरू सबै सकाइसकेको थियौँ। पुल सञ्चालनमा आउने क्रममा 5-6 दिन बाँकी रहँदाखेरि त्यही क्रममा चाहिँ
होइन, तपाईँले जनतालाई के आश्वस्त पार्नु पर्यो भने यो लाइफ लाइन हो क्या मधेस प्रदेशको, यो पुल विकासको लागि, यो मधेसकै पूर्व पश्चिम लाइफ लाइन पुल हो यो हुलाकी राजमार्गको लागि।
हजुर हजुर
ठ्याक्कै तपाईँले आज के भनिदिनुहोस् भने हामी एउटा अनुगमनमा आएको छौँ, रिपोर्टिङमा आएको छौँ, हामी टिम लिएर आएको छौँ। प्राइम टाइम टेलिभिजनले चाहिँ विकास र समृद्धिमा कहाँ कहाँ के भइराखेको छ, कसरी काम भइराखेको छ भने हामी देशभरि जनतासँग छ नि, जनताका समस्याहरू कसरी समाधान गर्न सकिन्छ भने अन्तर्क्रियामा छौँ।
हजुर
तपाईँ एकजना निर्माण व्यवसायीको नाताले, एउटा कम्पनीमा काम गरेको नाताले ठ्याक्कै भनिदिनुहोस्, यो कमला नदीको पुल ठ्याक्कै कति दिनभित्र अब निर्माण होला?
लगभग हाम्रो जेठको मसान्तसम्ममा माथि स्ल्याबहरूको काम र यो फिलिङका कामहरू सब लगभग सकिन्छ।
जेठ
बाँकीको
होइन त।
महिना भनेपछि कहिलेबाट सुचारू हुन्छ?
यो सुचारू असारमा हुन्छ।
असारमा सुचारू हुन्छ?
असारमा चाहिँ मान्छे र यो बाँकीको फिनिसिङका कामहरू बाँकी रहन्छ। अरू मेजर कामहरू स्ट्रक्चरहरू
ठ्याक्कै भन्नुहोस् है, तपाईँले जनतालाई साँच्चै राखेर भन्नुहोस्, लाखौँ लाख जनताले हेरेको छ नि, फेरि लाइभमा हुनुहुन्छ तपाईँ। मेरो प्रश्न सुन्नुहोस् है, जसरी जनकजीले तपाईँलाई सोध्नुभयो, तपाईँले भन्नुभयो असार मसान्तसम्ममा सुचारू हुन्छ?
मेजर स्ट्रक्चर मेजरको
सुचारू हुन्छ?
सुचारू भन्नाले हाम्रो मेजर स्ट्रक्चरका कामहरू सबै सकिन्छन्, फिनिसिङका कामहरू मात्र बाँकी रहन्छ।
होइन, सिधा स्टेट कुरा भन्नुहोस् न,
हजुर,
अनि
स्टेट कुरा भन्नुहोस्।
मान्छे आवजात गर्नलाई
म एउटा के यसमा आफ्नो कुरा राख्न चाहन्छु। हेर्नुहोस्, यो सबभन्दा पहिला त यो पुल कामै छैन कि, यसको बेस नै यस्तो छ, जति रिपेयर गरे पनि अहिलेको यो पाया रिपेयर भएपछि अर्को सालमा अर्को पाया जाला, यो निश्चित हो, यो यसमा कुनै किन परन्तु छैन। अनि यसमा चाहिँ नयाँ पुलको अर्कै बजेट छुट्याउनु पर्छ, यो त्यहाँ हाम्रो सङ्घीय सरकारले गर्ने हो। यो कुरामा तपाईँहरू पत्रकारहरूले कतिको अब साथ यहाँको जनताले दिनुहुन्छ भन्नाले यो आफ्नो पत्रकारिताबाट। अनि अर्को कुरा उहाँलाई सोध्नु भएको कुरा कहिलेसम्म स्टार्ट हुन्छ भनेर, म यहाँको लोकलवासी हो, म पटक पटक अहिले म जनकपुर गएर आएको हो। यो सञ्चालन हुँदाखेरि अब 40 मिनटमा जान्छु। अब जनकपुर यो सञ्चालन भएन भने हामी यसरी गएर 2 घन्टा लाग्छ। अर्को कुरा, अस्ति यहाँ एकजना भाइ यहाँ सुपरभाइजर छ है, मैले इन्टरनली कुरा उहाँले सोद्धाखेरि दाइ जति गर्दा पनि अस्ति भर्खर त्यो चुनावपछि शिव सभासद शिवहरू शम्भुहरू सबै आउनु भएको थियो है, जति गर्दा पनि यो सालमा हुन्न, यो ठोकुवा तपाईँको सुपरभाइजरले मलाई अहिले बोलाउनुहोस् म भन्छु। अनि एउटा तपाईँको रेखदेख गर्ने मोटो मोटो हो नि त, मोटो मोटो मान्छे, त्यो उहाँसँग सोद्धा पनि जति गर्दा भए दाइ यो हुन्न अहिले।
अर्को सालतिर हुन, हामीले के गर्ने, हामी अर्को ठेकेदारबाट यो हामीले उ गरेको छु, जोइन्ट भेन्चर काम गरेर हाम्रो समस्या छ, टालटुल गरेर हामी जनताले देखाएको हो। इन्टरनली कुरा उहाँबाट मैले पाएको हो कि होइन?
त्यस्तो त कसैले भन्नु,
होइन यो म होइन होइन यो कुरा प्रश्न हो। अब ठिकै छ, उहाँले सोध्नु भएको छ तपाईँलाई होइन, तपाईँ आधिकारिक मान्छे हो, अब फ्याट्टै भन्नु न, एसआरभित्र हुन्छ कि हुँदैन?
हामी त्यही प्रयास गरेको छौँ सकेसम्म। असार होइन होइन, यस्तो छ काम
प्रयास भने यही कुरा त ठुलो हो ऋषि सर, यो कुरा तपाईँले सिरियसली गर्नु। यस्तो प्रयास गर्ने मान्छेले त यो गर्नु समस्या भएको हो कि यस्तो प्रयास गर्ने मान्छे भएर अहिलेसम्म यस्तो हालत छ देशको।
मेरो भनाइ के भने कोट अन कोट क्या, ठ्याक्कै भनिदिनुहोस्, बन्छ बन्दैन हो, देश बनेन,
नै होइन, हामीले असारसम्म
होइन होइन यो कुरा होइन, तपाईँको दोष होइन, तपाईँको पनि ठिका होला के होला, तपाईँ पनि कसैको भित्र काम गर्ने मान्छे हो, तर प्रश्न कुरा जनताले तपाईँ पनि यो देशको नागरिक होइन र?
हो, म आफैले त्यही भएर नै म आफैले काम
प्रश्न कुरा भन्दा तपाईँले कसैले केही भन्ला भन्नु त?
गगन थापाज्यूले त भन्थ्यो नि 40-42वटा नियम
निकालेको छु, काम भइरहेको छ होइन,
तर म यहाँ लेखिदिन्छु, यो असारभित्र सञ्चालन हुन्न
बनाउनु पर्छ। अब कतिवटा नियम चाहियो यसमा? 3 सालको पुल 14 साल भयो।
असारभित्र सञ्चालन हुन्न।
हुन्न हुन्न। अर्को कुरा
म्याद कहिलेसम्म छ? एकैछिन कृपया।
सर, तर यो
असारसम्म छ।
होइन, हाम्रो प्रयास
सञ्चालन भए पनि अर्को बाढीमा फेरि अर्को बाढीमा कुन पाया जालो कतिखेर थाहा हुँदैन, फेरि यस्तै हुन्छ, 20 वर्ष यस्तै थप हुन्छ,
प्रयास भइरहेको छ। हामीले चाहिँ सुचारू गर्ने चाहिँ पुरै प्रयास गरिरहेको छौँ,
तर आजको दिनमा हामीले हेर्दाखेरि निरीक्षण गर्दाखेरि असारसम्म बनाउन धेरै गाह्रो छ, किनभने करिब करिब अझ 2 महिना बाँकी छ,
अर्को विकल्प छैन यो। इम्पोसिबल।
बाँकी छ।
बाढी अहिले त आज पनि आएछ सर, आज पनि बाढी आइसकेछ।
वर्षा पनि सुरु भइसक्यो।
अरू काम होइन, काम
सुन्नु, अस्तिमा सुन्नु एउटा कुरा, अस्ति मोटामोटी एक हप्ता भयो, एक हप्ता 10 दिन भयो, म जनकपुरमा धारमा 9 बजे राति आइरहेको थिएँ। मेरो घर यहाँ हो, यहाँबाट जान 2 मिनट लाग्छ, तर यहाँ बाढीले गर्दा भत्केपछि म त्यो झोलङ्गे पुलबाट आउनलाई 3 घन्टा पुगेर म 11 बजे राति गएँ।
क्रस मोटरसाइकलमा क्रस गर्दा धेरै मुस्किल भएको थियो।
बाटोमा यस्तो घटना भएको भए कसले उ गर्थ्यो?
झोलाङ्गे पुलहरूमा पनि
त्यो झोलङ्गे पुलमा सर आउने जाने दुईवटा बाटो पुल हुन्छ नि मोटरसाइकल, यस्तो यो
2 फिटवटा चौडा भएको भए राम्रो हुन्थ्यो, तर छैन।
होइन, झोलाङ्गे पुलमा पनि बिचबिचमा नि त्यो निकालिदिइसक्यो
पुलमै 2 घन्टा लागेको छ क्रस गर्नलाई।
तपाईँले आज जनतालाई भन्नुहोस् क्या, जनतालाई, हामी
के, रिपेयर गर्ने मान्छे छैन के।
होइन होइन हो
जनताको समस्या समाधान गर्न आएको, जनता ठुलो समस्यामा छन्, पीडामा छन्। धनुषा र सिराको जनता मात्रै होइन, मधेसकै जनता, किनभने यो त झापादेखि कञ्चनपुरका मान्छेहरूलाई आवाजात गर्न सजिलो हुन्छ।
ए यो त एकदम अब होइन, हामी अब कसैले अब झापैबाट यहाँ आउनु पर्यो, जनकपुर जानु पर्यो भने वीरगन्जै जानु पर्यो, यो कारणले जान नसक्ला नि त, सकिरहेको छैन नि त।
नै, यस्तो यस्तो छ नै, यस्तो यस्तो यस्तो
ठ्याक्कै भनिदिनुहोस्,
सर्टकट बाटो हो यो, एकदमै सर्टकट बाटो
यस्तो छ।
सर्टकट बाटो हो नि त,
हो।
लुम्बिनी
नेपालको सबभन्दा पुरानो राजमार्ग हो यो, हुलाकी राजमार्ग हो।
यहाँबाट हाम्रो गाउँबाट सर जनकपुर उताबाट 90 किलोमिटर पर्छ, यताबाट 30 किलोमिटर पर्छ।
बिल्डर्सले मेन्टेनेन्सको काम थालिसकेपछि, डिजाइन स्वीकृत भइसकेपछि एक वर्ष पनि कुनै वर्ष पनि काम रोकेको छैन, काम लगातार भइरहेको छ। जति नै
तर परिणाम आएन क्या, हामी परिणाम खोजिरहेको छौँ, छिटोभन्दा छिटो पुल बन्न पर्यो परिणाम।
पब्लिकले त परिणाम खोज्ने हो।
अब तपाईँले कति काम गर्नु भएको छ गर्नु भएको छैन हामीले देखाएको छैनौँ।
जमिन
जनताले यो पुलमा छ नि सवारी साधन चलाउन पाउँछ पाउँदैन असारमा?
100%मा 80% चाहिँ फाउन्डेसनकै काम थियो, त्यो काम चाहिँ लगभग सकिसकेको छ। बाँकीको 20% चाहिँ हाम्रो माथिको गडर र स्ल्याबको काम छ। कामको साइज चाहिँ छुटिँदै गएको छ।
हुँदैन यसपालि, हुँदैन हुँदैन, त्यो 100% हो सर।
2 वर्ष 2 महिनामा चाहिँ अब आउने 2 महिनामा चाहिँ सञ्चालन गर्ने भएर तीव्र रूपमा काम अगाडि बढाएको छ।
होइन सर कि यस्तो कि अब होइन, त यसो कि तपाईँले फ्याक्ट कुरा भन्दा पनि उहाँ पत्रकार
ए हुँदैन, बिचबिचमा सलुवा काम हुन्छ।
होइन,
सरहरूले त्यसरी नै सरकारको अगाडि कुरा राख्ने हो अनि दबाब दिनु हो, त्यसरी हाम्रो काम अलि सुलभ हुन्छ। त्यो भएर फ्याक्ट कुरा भनिदिनु पर्यो कि।
फ्याक्ट कुरा यही हो, किनभने काम अहिलेसम्म रोकेका छैनौँ, गरिरहेका छौँ।
अब म तपाईँलाई क्वेसन सोध्छु, सुन्नु त, त्यो फलामको त्यो हाल्दाखेरि त्यहाँनिर पनि पाया यस्तो बनाउनु पर्ने छ, त्यो तपाईँले अहिले
छैन छैन छैन,
छैन
सुन्नु न,
फाउन्डेसनको कामहरू यो मात्र बाँकी हो जुन चाहिँ कङ्क्रिटिङ भइरहेको छ।
छैन, यतापट्टि मात्रै बनाउनु पर्ने छ, उता
यहाँ
यतापट्टि बनाउनु पर्ने छ, उतापट्टि बनिसकेको छ, तर यतापट्टि जुन यस्तो
उता बनिसक्यो।
एउटा बाँकी छ, एउटा छ बाँकी,
6वटा कि 9वटा त्यस्तो हालेको छ, त्यो अलि मुनि नै छ अहिले।
यस्तो चाहिँ छैन, यस्तो छैन, तर सानो छ त्यहाँ।
एउटा छ बाँकी, बाँकी छ त्यहाँ
ए बाबा, त्यहाँ त बाँकी छ, मुनिमै छ अहिले त्यो।
त्यो कनेक्टेड मात्र गर्ने हो कि पायर
छ।
हजुर, त्यो यो कनेक्टेड गर्नु म 1 महिनादेखि हेरिरहेको छु,
बनाउने होइन, पिल्लर बनाउने होइन।
सर आश्चर्यको कुरा हो,
यो कनेक्टेड गर्नु
यसमा लाग्छ नि तपाईँको
अब बालेन
त्यो
16वटा पाइल
शाहजीले
टाइम लाग्छ।
छ, समय त लाग्छ,
म तपाईँले
भन्नुभयो कि
समय लाग्ने
पुलको भनिदिनु भनेर भने तर टाइम त लाग्छ नि, त्यो भएर यो असारमा हुन्न भनिदिनुहोस्,
रुखमा बाँधेर हुन्छ कि खोरमा ढोकेर हुन्छ, अनि गगन थापा र वेद प्रकाश शर्मा जस्तो मान्छेले भन्छ यस्तो पनि हुन्छ, त फेरि यसमा के हुन्छ?
16वटा पाइल छ, 25-25 सेन्टिमिटर काम चलिरहेछ,
एसीमा ठेकेदारहरूलाई बसाएर काम हुन्छ?
टाइम त लाग्छ नि, त्यो
तर रोकिएको छैन, जति छ हामीले प्रयास चाहिँ
यो 3 वर्षको काम 13, 14, 15 सालमा भएन भने के त्यस्तो ठेकेदारलाई
भएर भनिदिनु हुन्छ भनेर
काम नगर्ने ठेकेदारलाई कारवाही गर्नुपर्छ, काम नगर्नेलाई कारवाही गर्नुपर्छ।
एसीमा बसाएर त्यसलाई स्वागत गर्नुपर्छ?
होइन। यस्तो छ सर कि अब कति यहाँ हजुरलाई सबै कुरा अवगत भएकै कुरा हो, आयो भने माथिबाट यस्तो भने उहाँहरू फास्ट अलिअलि देखाउने हो, फेरि उहाँहरू प्यासिभ हुने हो,
त्यो गगन थापासँग सोध्नु पर्यो, यस्तो युवा मान्छेले यस्तो भन्ने।
होइन
प्यासिभ हुने हो, फेरि कसैले यसरी गर्यो भने एक्टिभ
होइन नि, होइन सर, होइन, त्यस्तो होइन।
होइन होइन, तपाईँहरूले पनि नबुझेर हो।
हुने हो, प्यासिभ हुने, त्यो भएर।
जुन चाहिँ पप्पुहरूले पहिला छोडिसकेपछि हामी लुम्बिनी बिल्डर्सले चाहिँ यहाँ काम सम्हाल्यौँ, त्यति बेला हामीले 2 वर्षमा यो सकाएको त हो नि गरेर।
हजुर यस्तो कि मैले नबुझेको कारण अब तपाईँहरूले हेरेर बुझेको, हेरेको कुरा मलाई अवगत छ, अब त्यसमा नबुझेको कुरा तपाईँ आफै उ गर्नु, क्लियर गर्नुहोस्।
नै नै
एउटा सर नयाँ पुलको यहाँ राख्नै पर्यो कि यो पनि हुनु पर्यो, तर यो हाइवे हो, दुईटा पुल भए पनि फरक पर्दैन।
अब हामी यहाँ पुल एस्ट्याब्लिस भएको दिनदेखि, सुरुवात भएको दिनदेखि अहिलेसम्म हामी हेरिआएको कस्तो नबुझेको हामीले?
होइन, नयाँ पुलको लागि त 100% हुनु पर्यो के, चाहियो चाहियो के, यसमा त ग्यारेन्टेड छैन।
चाहियो चाहियो हो, यो पुलको
एकैछिनमा जान सकिन्छ केही न केही।
अनि वेट पनि ट्रक पनि वेट गरिरहेको जान्छ।
होइन सर, विकल्प यसमा टालटुल गरेर अब इमर्जेन्सी काम यो मात्र इमर्जेन्सी यो पुलको मात्रै हो भनेको, आवत जावत गर्ने इमर्जेन्सीको मात्रै हो इमर्जेन्सीको लागि।
त्यो भएर इमर्जेन्सीको लागि नयाँ।
तर पर्मानेन्टको लागि यो पुललाई चाहिँ अर्को बजेट अर्को पुल निर्माण गर्नै पर्नेछ, गर्नै पर्यो, दिगो हुँदैन।
यो पुल दिगो हुँदैन।
जे भए पनि म तपाईँलाई अहिले यहीबाट रेकर्ड राख्नुहोस्, म एकदम ग्यारेन्टी साथ यो दिगो हुँदैन। फेरि अर्को बाढीमा हेर्नु होला, अर्को पाया जान्छ, अर्को पाया जान्छ।
13वटा मध्ये 4वटाको मर्मत भए त 9वटा।
अब सुन्नु त सर, पालै पालो गयो भने कत्रो फेरि रिपेयर गर्ने, फेरि 2 साल लाग्ला, अर्को जाला, अर्को 2 साल, यसरी हुन्छ त हुँदैन। अर्को कुरा सर, अर्को कुरा हेर्नुहोस्, पारी हाइवेमा कमले पुलमा अब त्यहाँनिर चाहिँ योभन्दा करेन्ट अलिकता फैलावट चाहिँ कम कम हुनुपर्ने हो, त्यहाँ बढी छ। यहाँ झन् पुलको लम्बाइ चाहिँ बढी हुँदाखेरि यहाँ कम पारिएको छ। यो पुल सक्सेस हुँदै हुँदैन, धेरै रिजनहरू छ। यो चाहिँ लम्बाइ हुनुपर्नेमा यसको दोब्बर लम्बाइ हुनुपर्ने, 1 किलोमिटरको यो पुल हुनुपर्ने कमसेकम। जबकि पहाडी चाहिँ हाइवेमा योभन्दा लम्बाइ बढी छ भने यहाँ आएर यो सर्टमा थाम्छ सर? थाम्दैन कि। त्यो भएर सम्भव छैन। टालटुल गर्ने इमर्जेन्सीको लागि हो।
अनि ट्रकको लोड गऱ्यो भने त झाँच्छ नि त्यो मान्छेले, कसले लिन्छ यसको रिक्सी?
अब इमर्जेन्सीको लागि अझै चाहिँ त्यहाँको गभर्नरले कमसेकम
मान्छे यसमा गयो भने, बिचैमा गयो भने, मान्छेलाई केही न केही भयो भने कसले रिक्सी लिन्छ, हो कि होइन सर भन्नु न।
अलि बोटबाट जान आउनको लागि त्योभन्दा अलि राहत होला कि।
दर्शकहरू, हामीले तपाईँहरूलाई यो कमला नदी पुलको अहिलेको अवस्था र आम जनमानसले भोगिरहेको पीडा र निर्माण कम्पनीहरूले जसरी काम अघि बढाइरहेका छन्, उहाँहरूले जतिसुकै प्रतिबद्धता जनाए पनि काम भइरहेको र काम जतिसक्दो चाँडो र समयमै गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
के छ भाइ, के छ त, हुन्छ सम्भव 7 सालमा?